आदरणीय श्रोताहरू, हामीले नीतिको प्रसङ्ग पनि यहाँहरू समक्ष राख्ने गरेका छौँ। विदुर नीति जसलाई तपाईँ हामीले सुनेका छौँ, ज्यादै मननीय प्रसङ्ग छ। धृतराष्ट्रलाई माध्यम बनाएर तपाईँ हामी सबैको कल्याणका लागि यस्ता प्रसङ्गहरू मननीय छ। आशा धृतिं हन्ति समृद्धिमन्तकः क्रोधश्रियं हन्ति यशः कदर्यत अपालनं हन्ति पशुंश्च राजन नेकः क्रुद्धो ब्राह्मणो हन्ति राष्ट्रम। हे राजन, कुनै चिज पाउने इच्छाले मानिसको धैर्यलाई नष्ट बनाउँदछ। कुनै चिजको आशामा झुन्डिएको व्यक्ति त्यस चिजलाई तुरन्त प्राप्त गर्न खोज्दछ। मृत्युले सम्पूर्ण समृद्धि एवं ऐश्वर्यलाई नष्ट बनाउँदछ। क्रोधले शरीरको सौन्दर्यलाई नाश गर्दछ। कन्जुस्याइले कीर्तिलाई नाश गर्दछ। आफ्ना गाई गोरु आदि पशुहरूको हेरचाह आफैले नै गर्नुपर्दछ, नत्र तिनीहरू पनि मर्न थाल्दछन्। रिसाएका एकजना तपस्वी एवं आचारनिष्ठ बुद्धिमान ब्राह्मणले सम्पूर्ण राष्ट्रलाई नै नष्ट गरिदिन्छन्। अजास्य काश्यं रजतं च नित्यं मध्वाकर्षशकुनि श्रोत्रियस्य वृद्धो ज्ञातिरवसन्न कुलीन एतानि ते सन्तु गृहे सदैव। बाख्राहरू, काँसको भाँडा, चाँदीको भाँडा, मह, अर्क भनेको सारतत्व, सोहोर्ने औजार, विषलाई मार्न सक्ने, त्यसैगरी मैना आदि पशुपक्षी, वेदपाठ गर्न सक्ने ब्राह्मण, आफ्नो कुलको वयोवृद्ध व्यक्ति, कुटुम्बीजनहरू र विपत्तिग्रस्त कुलीन पुरुष, यी सबै वैभवशालीको घरमा रहनु राम्रो हुन्छ। अजोक्षा चन्दनं वीणा आदर्शो मधुसर्पिषि विषमौदुम्बरं शङ्ख स्वर्णनाभोथरोचन गृहे स्थापयितव्यानि धन्यानि मनुरब्रवृत् देव ब्राह्मण पूजार्थ मतिथीनां च भारत। देवता, ब्राह्मण र अतिथि जनको सत्कार गर्नका लागि बाख्राहरू, गोरु, साँडे, श्रीखण्ड, वीणा, ऐना, मह, घिउ, धारिला हतियारहरू, तामाको भाँडो, दाहिने शङ्ख, शालिग्राम र गोरोचन आदि माङ्गलिक पदार्थहरू घरमा कहिले पनि टुटाउनु हुँदैन। इदं च त्वां सर्वपरं ब्रवीमि पुण्यं पदं तात महाविशिष्टं न जातु कामान्न भयान्न लोभात् धर्मं जहा जीवितस्यापि हेतुः। नित्यो धर्मः सुखदुःखे त्वनित्ये जीवो नित्यो हेतुरस्य त्वनित्यः त्यक्त्वा नित्यं प्रतितिष्ठस्व नित्ये सन्तुष्यत्वं तोषपरो हि लाभो। इच्छा अथवा कामना, भय, लोभ आदिले वशीभूत भएर धर्मलाई कहिले पनि छोड्नु हुँदैन। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो र गुह्य कुरा हो। धर्म नित्य छ, सुख दुःख भने अनित्य छ। यिनीहरू रथका पाङ्ग्रा जस्तै घुमिरहन्छन्, कहिले सुख आउँदछ कहिले दुःख पाइन्छ। जीव नित्य छ, तर यसको कारण अविद्या आदि अनित्य छन्। त्यसकारण मानिसले अनित्यलाई त्यागेर नित्य वस्तुलाई अँगाल्दै सन्तोष गर्नुपर्दछ। सन्तोषद्वारा नै परम लाभ प्राप्त हुन्छ। महाबलान् पश्य महानुभावान् प्रशास्य भूमिं धनधान्यपूर्णां राज्यानि हित्वा विपुलांश्च भोगान् गतान् नरेन्द्रान् वशमन्तकस्य। हे राजन, हे धृतराष्ट्र, तपाईँ ती चक्रवर्ती महापराक्रमी राजाहरूलाई हेर्नुहोस् त। यी राजाहरू धनधान्यले परिपूर्ण भएर पृथ्वीको शासन गरेर अन्त्यमा राज्य र विपुल सम्पत्तिलाई त्याग गर्दै मृत्युलाई वरण गर्दछन्। त्यसै गरेर तपाईँले पनि यो राजवैभवलाई छोडेर एक दिन जानै पर्दछ। त्यसकारण थोरै समयको अनित्य सुखका लागि विधर्मी किन बन्नुहुन्छ तपाईँ? धर्मलाई किन छोडिरहनु भएको छ? मृतं पुत्रं दुःखपुष्टं मनुष्य उत्क्षिप्य राजन् स्वगृहान् निर्हरन्ति तं मुक्तकेशाः करुणं रुदन्ति चिता मध्ये काष्ठमिव क्षिपन्ति। मानिसहरू ज्यादै नै पीर सन्ताप गरी गरी आफूले हुर्काएको, पालन पोषण गरेको पुत्रको मृत्यु हुँदा बोकेर तुरन्त घरबाट बाहिर लगिदिन्छन्। मर्ने बित्तिकै सुरुमा कपाल झाँक्रो फिजाएर स्त्री जातिहरू अलाप विलाप गरेर रुन्छन्, रुन थाल्दछन्। त्यसपछि सुकेको मुडो जस्तो गरेर उसको शरीरलाई चिताको आगोमा हालिदिन्छन्। अन्यो धनं प्रेतगतस्य भुङ्क्ते दयांसि चाग्निश्च शरीरधातुन् द्वाभ्यामहं मयं सह गच्छत्यमुत्रौ पुण्येन पापेन च वेष्ट्यमानः। मृत्यु भएका मानिसको सम्पत्तिलाई उसका उत्तराधिकारीहरूले भोग गर्न थाल्दछन्। उसको शरीरको हाड मासुलाई जङ्गलमा भए गिद्ध र कागहरूले खाइदिन्छन्, चितामा भए आगोले डढाइदिन्छ। मृत्युपछि मनुष्य पुण्य र पापसँगै गुत्थिएर परलोक जान्छ। अर्थात् मृत्यु पश्चात मानिसको सबै सुखभोगहरू यस धरतीभित्रै अड्किरहन्छन्, रहिरहन्छन्। उत्सृज्य विनिवर्तन्ते ज्ञातय सुहृदसुतः अपुष्पान फलान् वृक्षान् यथा तात्पपततृणः। जसरी फल खाइसकेपछि चरा चुरुङ्गीहरू रुखलाई छोडिदिन्छन्, छोडेर हिँडे जस्तै गरी निकट सम्बन्धी माता पिता, भाइ छोरा र स्त्री आदिले मृतक व्यक्तिको शरीरलाई जङ्गलमा नै छोडेर अथवा चितामा जलाइसकेर आफ्नो बाटो लाग्दछ। अग्नौ प्रास्तं तु पुरुषो कर्मान्वेति स्वयं कृतं तस्मात् पुरुषो यत्नाद् धर्मं सञ्चिनुयाच्छनैः। तस्मात् पुरुषो यत्नात् धर्मं सञ्चिनुयाच्छनैः। मृत्युपछि जब शरीर चिताको आगोमा डढेर खरानी बन्दछ, उसले आफैले गरेको धर्म अथवा अधर्मरूपी कर्म नै त्यसका सँगसँगै जान्छन्, साथसाथै जान्छन्। यसैले मनुष्यले प्रयत्न साथ बिस्तारै बिस्तारै धर्म सञ्चय गर्दै जानुपर्दछ। अस्माल्लोकादूर्ध्वमनुष्यचाधो महत्तमस्तिष्ठति ह्यन्धकारं तद्वै महामोहनमिन्द्रियाणां बुद्ध्यस्य मात्वं प्रलभेत राजन्। मनुष्यलोकभन्दा माथि देवलोक, देवताहरूको निवासस्थान र तलपट्टि पशुलोक, पशुहरू रहने ठाउँ दुवै ज्यादै अन्धकारले युक्त भएका छन्, अँध्यारा छन्। दुवै लोकले इन्द्रियको ज्ञानलाई समाप्त बनाउँदछन्। अर्थात् देवलोकमा अत्यधिक मात्रामा सुख शैलमा मस्त हुनाले कर्तव्य के हो अकर्तव्य के हो भन्ने ज्ञान नै नष्ट हुन पुग्दछ र पशुलोकमा शुभ कर्म गर्ने शक्ति नै रहँदैन। यो कुरालाई राम्रोसँग बुझेर सम्झेर आफू अन्धकारमा फस्न नपरोस् भन्ने नै प्रयास गर्नुपर्दछ मानिसले। इदं वचः शक्ष्यसि चेद् यथावन् निशम्य सर्वं प्रतिपत्तुमेव यश परं प्राप्स्यसि जीवलोके भयं न चामुत्र न चेह तेस्ति। हे राजन, यी कुराहरू सुनेपछि तपाईँले राम्रोसँग बुझ्न सक्नुभयो भने तपाईँलाई यो मनुष्यलोकमा ठुलो कीर्ति प्राप्त हुनेछ अनि त तपाईँलाई यो लोक र परलोकको डर पनि रहँदैन, अर्थात् निर्भय भएर बस्न सक्नुहुन्छ। आत्मा नदी भारत पुण्यतीर्थ सत्योदका धृतिकूलादयोर्भि तस्यां स्नात पूयते पुण्यकर्म पुण्यो ह्यात्मा नित्यमलोभ एव। हे राजन, हे धृतराष्ट्र, यो आत्मा भन्ने वस्तु नदीको रूप हो। पुण्य र कर्म यी दुवै यस नदीका दुईटा घाट समान छन् भने सत्यता नै यस आत्मारूपी नदीको जल हो, धैर्य यसको किनारा हो, दया यस नदीको प्रवाह छाल हुन्। यस आत्मारूपी नदीमा जसले स्नान गर्दछ त्यस्तो पुण्य कर्म गर्ने मानिस पवित्र बन्दछ। निर्लोभी तथा वैराग्य ज्ञानले युक्त भएको मानव नै सदैव पवित्र हुन्छ। कामक्रोधग्राहवतीं पञ्चेन्द्रियजलां नदीं नावं धृतिमयीं कृत्वा जन्म दुर्गाणि सन्तर। आत्मा संसाररूपी नदी समेत हो, जसको जल शरीरका पाँचवटै इन्द्रियहरू हुन्। यस नदीमा काम क्रोध रूपी गोहीहरू बस्ने गरेका छन् भने यसै नदीमा धैर्यरूपी डुङ्गामा चढेर जलरूपी किल्लाहरू जीवनका सङ्घर्षहरूलाई पार गर्दै जानुपर्दछ, गर्दै जाऊ। प्रज्ञावृद्धिं धर्मवृद्धस्व बन्धुं विद्यावृद्धं वयसा चापि वृद्धं कार्याकार्ये पूजयित्वा प्रसाद्यो यसम्पृच्छेन्न स मुह्येत कदाचित्। हे राजन, यो संसारमा धर्म नै सदैव रहिरहने नित्य वस्तु हो। सुख दुःख अनेकौं आउने जाने गर्दै रहने अनित्य कुरा हुन्। ती सबैलाई छोडेर नित्य वस्तु धर्ममा सन्तोष लिनुपर्दछ, किनभने सन्तोष लिनुमा नै परम श्रेय छ, परम लाभ छ। धृत्या शिश्नोदरं रक्षेत पाणिपादं च चक्षुषा चक्षुश्रोत्रे च मनसा मनोवाचं च कर्मणा। सम्भोग गर्ने साधन र पेटलाई धैर्यसाथ जोगाउनु पर्दछ, अर्थात् कामवेग र भोगको ज्वालालाई धैर्यताका साथ धैर्य गरेर सदैव सहँदै जानुपर्दछ।
आँखाले राम्रोसँग हेरेर हातले चिजबिज समाएर बाटो पनि राम्रोसँग हेर्दै गरी हिँड्ने गर्नाले हातगोडाको रक्षा हुन्छ। यसै गरी परस्त्री आदिलाई हेर्ने र दुर्वाच्य निन्दित कुराहरू सुन्ने र मन आदिबाट आँखा र कानलाई जोगाउनु पर्दछ, जोगाओस्। मन र बोलीलाई सत्कर्म गरेर रक्षा गरोस्, अर्थात् मन र वचनले अनुचित कार्यतर्फ चिन्तन मनन र वचन समेत गर्नु हुँदैन, अर्थात् लगाउनु हुँदैन। नित्योदके नित्ययज्ञोपवीति नित्यस्वाध्यायी पतितात्तान्नवर्जी सत्यं ब्रुवन् गुरवे कर्म कुर्वन् न ब्राह्मणस्यवते ब्रह्मलोका। जो व्यक्तिले प्रत्येक दिन जलद्वारा स्नान, सन्ध्या, तर्पण आदि गर्दछ, सधैँभरि यज्ञोपवीत धारण गर्दछ र स्वाध्याय गर्दै जान्छ, पतित व्यक्तिको अन्न र धन खानु र लिनुबाट आफूलाई जोगाउँदछ, सदैव सत्य बोल्ने गर्दछ, आफ्ना मान्यजनहरूको सेवा गर्दै रहने ब्राह्मण व्यक्ति ब्रह्मलोकबाट नखसिकन सधैँ नै अर्थात् ती सबैको कल्याण हुन्छ, मुक्ति प्राप्त गर्दछ त्यस्ता व्यक्तिले भनेर बताएका ज्यादै मननीय प्रसङ्ग छ। अदित्य वेदान परिसंस्तीर्य चाग्नि निष्ट्वा यज्ञै पालयित्वा प्रजास्सु गोब्राह्मणार्थं शस्त्रपूतान्तरात्मा हतः संग्रामे क्षत्रिय स्वर्गमेति। वेदहरूलाई विधिपूर्वक गुरुद्वारा पढेर अग्निलाई चारैतिरबाट कुशद्वारा बेरेर यज्ञद्वारा हवन कार्य गर्दै जनताहरूलाई परिपोषण प्रजापालन गरेर गाई र ब्राह्मणलाई सुरक्षा गर्ने सन्दर्भमा भएको लडाईँमा घायल हुन गएको क्षत्रिय जसको अन्तःकरण पनि पवित्र छ, त्यस्ता देवलोकमा जाने गर्दछन्, अर्थात् त्यस्ताले मुक्ति प्राप्त गर्दछ। वैश्योदित्य ब्राह्मणान् क्षत्रियांश धनैकाले संविभज्याश्रितांश स्त्रोतापूतं धूममाघ्राय पुण्यं प्रेत्य स्वर्गे दिव्य सुखानि भुङ्क्ते। आफ्नो गुरुबाट वेद पढ्ने, समय समयमा ब्राह्मण क्षेत्रीय र आफूमा निर्भर रहने नौकर चाकरलाई आर्थिक सहयोग गर्दै रहने, तीन किसिमका अग्निबाट उडेको धुवालाई सुँघ्दै हवन आदि अनुष्ठान गर्ने वैश्य पनि मृत्युपछि स्वर्गमा पुगेर सुख शैलको उपभोग गर्न सक्दछ। भने ब्रह्मक्षत्रं वैश्यवर्णं च शूद्रः क्रमेणैतान्नायतः पूजयानः तुष्टिश्वेत व्यथोदग्ध पाप त्यक्त्वा देहं स्वर्ग सुखास्ति भुङ्क्ते। ब्राह्मण क्षत्रिय तथा वैश्यहरूको न्यायपूर्वक सेवा गर्ने शूद्रले आफूले सेवा गरेका वर्गहरूलाई खुसी बनाएर राखेमा त्यस्ता व्यक्ति पापरहित भएर कुनै दुःख कष्ट प्राप्त नगरिकन मृत्यु भएपछि पनि स्वर्गको सुखलाई उपभोग गर्न सक्दछ। चातुर्वर्णस्यैव धर्मस्य भुक्तो हेतुं चानुब्रुवतो मे निबोध क्षत्रा धर्माधीयते पाण्डुपुत्रस्तं त्वं राजन राजधर्मे नियुङ्क्ष। हे महाराज, हे धृतराष्ट्र, मैले तपाईँलाई ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारै वर्णका मानिसहरूले पालन गर्नुपर्ने कर्तव्य र धर्मका सम्बन्धमा बताइदिएँ। यसरी बताउनु पर्ने कारण पनि सुन्नुहोस्। तपाईँले नै गर्दा पाण्डुनन्दन युधिष्ठिर पनि क्षत्रिय धर्मबाट च्युत हुँदैछन्। यसकारण तपाईँ उनीहरूलाई राजधर्म गर्नतर्फ नै उद्यत गर्नुहोस्, बनाउनुहोस् भनेर भन्नुभयो। अब धृतराष्ट्रले के भन्नुहुन्छ र विदुरले के बताउनुहुन्छ, यो प्रसङ्ग पनि हामी राख्नेछौँ। तर आजलाई यो प्रसङ्ग यति नै।